लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगसँग सम्बन्धित साथै विभिन्न प्रतियोगिताका लागि उपयोगी सामान्य ज्ञान प्रस्तुत गर्ने क्रममा यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले प्रश्न नम्बर 1 देखि 460 सम्मका प्रश्नहरूलाई चाहिँ प्रस्तुत गरिसकेको छु भने आजको दिनमा भने म प्रश्न नम्बर 461 देखि अगाडि बढ्न गइरहेको छु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। ओके, प्रश्न नम्बर 461, बौद्ध, हिन्दू, इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने एडम्स पिक कुन देशमा पर्दछ? यसको सही एन्सर रहेको छ श्रीलङ्का। यो चाहिँ बौद्ध, हिन्दू, इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने एडम्स पिक भन्ने ठाउँ चाहिँ श्रीलङ्कामा रहेको छ। प्रश्न नम्बर 462, अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? यसको सही एन्सर रहेको छ ग्रेट डिभाइडिङ रेन्ज। प्रश्न नम्बर 463, समुद्रको पिँधबाट सबैभन्दा उच्च स्थानमा रहेको पहाड कुन हो? यसको सही एन्सर रहेको छ मैनाकी पहाड। समुद्रको पिँधबाट चाहिँ सबैभन्दा अग्लो स्थानमा रहेको पहाड मैनाकी। प्रश्न नम्बर 464, नेपालका नदी नालाहरूले बगाएको माटो जम्मा भएर बङ्गालको खाडीमा निर्मित पहाडलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ न्युमोर। नेपालको नदी नालाहरूले बगाएको माटो चाहिँ जम्मा भएर बङ्गालको खाडीमा बनेको पहाडलाई चाहिँ न्युमोर भनिन्छ। प्रश्न नम्बर 465, बालुवै बालुवा भएको पानी नभएको सुक्खा अनुर्वर भूमिलाई के भनिन्छ? यहाँनिर सुक्खा भएछ, सुक्खा हुनुपर्ने ठाउँमा। बालुवै बालुवा भएको पानी नभएको सुक्खा अनुर्वर भूमिलाई के भनिन्छ? यसको सही एन्सर हुन्छ मरुभूमि। प्रश्न नम्बर 466, एसियाको सबैभन्दा ठुलो मरुभूमि अरेबियन मरुभूमि हो भने विश्वकै सबैभन्दा ठुलो मरुभूमि कुन हो? यसको सही एन्सर रहेको छ सहारा मरुभूमि, विश्वकै सबैभन्दा ठुलो। एसियाको चाहिँ अरेबियन मरुभूमि। नेपालको मरुभूमि भनेर मुस्ताङ जिल्लालाई चिनिन्छ, यो पनि याद गरिराख्नुहोला। नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चाहिँ चिनिन्छ अथवा कुन जिल्लालाई चिनिन्छ भन्दा मुस्ताङ जिल्लालाई। प्रश्न नम्बर 467, स्पेनको राजधानी मेड्रिडमा मरुभूमि न्यूनीकरण सम्बन्धी सम्मेलन कहिले सम्पन्न भयो? यसको सही एन्सर रहेको छ सन् 2007 सेप्टेम्बर 3 र 4 तारिकमा। यो चाहिँ स्पेनको राजधानी मेड्रिडमा भएको थियो मरुभूमि न्यूनीकरण सम्बन्धी सम्मेलन। प्रश्न नम्बर 468, सहारा मरुभूमिबाट पश्चिमतर्फ बहने तातो सुक्खा धुलोयुक्त वायुलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ हरमाटन। प्रश्न नम्बर 469, चारैतिरबाट जमिनले घेरिएको सामुद्रिक किनारासम्म नजोडिएको राष्ट्रलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ भूपरिवेष्टित राष्ट्र, जसमध्ये नेपाल पनि एक हो भूपरिवेष्टित राष्ट्रमा पर्ने विश्वको देशमध्ये। प्रश्न नम्बर 470, सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र, यसको सही एन्सर रहेको छ काजाकिस्तान। प्रश्न नम्बर 471, पृथ्वीको गर्भमा रहेका ठुला चट्टान वा टेक्टोनिक्स प्लेट बीचमा साना प्लेट वा टेक्टोनिक्स प्लेटहरू एक आपसमा ठोकिँदा पृथ्वीको तह हल्लिने वा थर्कने प्रक्रियालाई के भनिन्छ? यसको सही एन्सर रहेको छ भूकम्प, अर्थक्वेक। प्रश्न नम्बर 472, भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ सिस्मोलोजी। यो त धेरैचोटि दोहोरिसक्यो होला। प्रश्न नम्बर 473, भूकम्प जाँदा चर्किएको रेखालाई के भनिन्छ? यसको सही एन्सर रहेको छ fault line, FAULTLINE, fault line. प्रश्न नम्बर 474, भूकम्पको मात्रामा सरी यहाँ गलत भएछ। भूकम्पको मात्रा नाप्ने यन्त्रलाई के भनिन्छ?
यसको सही एन्सर रहेको छ सिस्मोग्राफ। भूकम्पको मात्रा मापन गर्ने यन्त्रलाई सिस्मोग्राफ भनिन्छ। प्रश्न नम्बर 475, भूकम्प उत्पत्ति हुने पृथ्वीको भित्री केन्द्रलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ हाइपोसेन्टर। त्यस्तै गरेर प्रश्न नम्बर 476, भूकम्प उत्पत्ति हुने भित्री केन्द्रको ठिक माथिको सतहको केन्द्रलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ एपिसेन्टर। भित्री सतहलाई हाइपोसेन्टर र बाहिरीलाई एपिसेन्टर भनिन्छ। यो कुरो मैले भने। भूकम्प उत्पत्ति हुने पृथ्वीको भित्री केन्द्रलाई चाहिँ हाइपोसेन्टर र ठिक माथिबाटको बाहिरी सतहमा देखिनेलाई चाहिँ एपिसेन्टर। प्रश्न नम्बर 477, कति म्याग्निच्युडसम्मको भूकम्पलाई सामान्य भूकम्प मानिन्छ? यसको सही एन्सर रहेको छ 3.9, लगभग 4 रेक्टर स्केल 4 म्याग्निच्युडसम्मको भूकम्पलाई चाहिँ सामान्य भूकम्प मानिन्छ। 478 प्रश्न नम्बर, कति म्याग्निच्युडभन्दा माथिको भूकम्पलाई विनाशकारी अथवा ठुलो भूकम्प मानिन्छ? यसको सही एन्सर रहेको छ 7 रेक्टर स्केलभन्दा माथिको भूकम्पलाई चाहिँ विनाशकारी भूकम्प मानिन्छ। 24 पेज नम्बर सकिएको छ, 25मा जाउँ। प्रश्न नम्बर 479, भूकम्पको म्याग्निच्युड मापन विधि सर्वप्रथम सन् 1935मा कुन वैज्ञानिकले पत्ता लगाएका हुन्? यसको सही एन्सर रहेको छ अमेरिकी वैज्ञानिक चार्ल्स फ्रान्सिस रिस्टार। भूकम्पको म्याग्निच्युड मापन विधि चाहिँ सबैभन्दा पहिले पत्ता लगाउने व्यक्ति चार्ल्स फ्रान्सिस रिस्टर, उनले चाहिँ सन् 1935मा चाहिँ पत्ता लगाएका हुन्, अमेरिकी वैज्ञानिक हुन्। प्रश्न नम्बर 480, विश्वको सबैभन्दा ठुलो भूकम्प सन् 1960 मे 22मा 9.5 रेक्टर स्केलको गएको थियो भने जुन भूकम्प चाहिँ कुन देशमा गएको थियो? यसको सही एन्सर रहेको छ चिली। विश्वमा हालसम्मको सबैभन्दा ठुलो भूकम्प, हालसम्म मापन गरिएको मध्येको सबैभन्दा ठुलो भूकम्प सन् 1960 मे 22मा गएको थियो, जुन चाहिँ 9.5 रेक्टर स्केलको थियो, जुन चाहिँ चिली भन्ने देशमा गएको थियो। प्रश्न नम्बर 481, विक्रम सम्वत 1990 माघ 2 गते 8:43 जाँदा भारतको मोतिहारी र नेपालको सङ्खुवा सभा चैनपुरमा केन्द्रबिन्दु राखेर गएको नेपालकै हालसम्मको ठुलो मानिने भूकम्प कति रेक्टर स्केलको थियो? यसको सही एन्सर रहेको छ 8.4 रेक्टर स्केलको। यो 1990 माघ 2 गते। प्रश्न नम्बर 482, विक्रम सम्वत 1990को भूकम्पलाई कुन नाम दिएको थियो? यसको सही एन्सर रहेको छ नेपाल बिहार। नेपाल र बिहारसँग सम्बन्धित भूकम्प भएकोले 1990को भूकम्पलाई चाहिँ नेपाल बिहार नाम दिएको थियो। प्रश्न नम्बर 483, नेपालमा राष्ट्रिय भूकम्पीय सुरक्षा दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2055 माघ 2 गतेबाट। माघ 2 गतेलाई चाहिँ नेपालमा राष्ट्रिय भूकम्पीय सुरक्षा दिवस मान्ने गरिन्छ। यो चाहिँ 2055 सालदेखि सुरु भएको। प्रश्न नम्बर 484, विक्रम सम्वत 2072 साल वैशाख 12 गते गोर्खाको बार्बा केन्द्र एपिसेन्टर बनाई कति रेक्टर स्केलको भूकम्प गएको थियो? त्यो बेलामा पनि निकै जनधनको क्षति भएको थियो 72 सालमा, जुनको स्केल चाहिँ 7.6 रेक्टर स्केलको थियो, यहाँ हेक्टर भएछ। 2072 वैशाख 12 गतेको भूकम्प चाहिँ 7.6 रेक्टर स्केलको थियो। प्रश्न नम्बर 485, पृथ्वीको भित्री सतहमा भएका चट्टान, खनिज जस्ता पदार्थ अत्याधिक तापका कारण पग्लिएर तरल अवस्थामा रहेका हुन्छन्, जसलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ म्याग्मा। प्रश्न नम्बर 486, नेपालमा जलवायुको चिन्ह कहाँ रहेको छ? यसको सही एन्सर रहेको छ दैलेखको दुल्लुमा। नेपालको जलवायुको चिन्ह दैलेखको दुल्लुमा देखिएको छ। प्रश्न नम्बर 487, विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश कुन हो? यसको सही एन्सर इन्डोनेसिया, सबैभन्दा धेरै ज्वालामुखी भएको देश। प्रश्न नम्बर 488, विश्वको सबैभन्दा ठुलो सुसुप्त ज्वालामुखी कुन हो? यसको सही एन्सर रहेको छ अमेरिकाको हवाई टापुमा रहेको मैनालुवा। मैनालुवा भन्ने चाहिँ सुसुप्त ज्वालामुखी विश्वको सबैभन्दा ठुलो, जुन चाहिँ अमेरिकाको हवाई टापुमा रहेको छ।
प्रश्न नम्बर 489, इक्वेडरमा रहेको सुसुप्त ज्वालामुखीलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ कोटोपाक्सी। यो धेरै ठाउँमा सोधिराख्ने प्रश्न जस्तो लाग्छ मलाई, एफएमतिर पनि सुनेको छु मैले। प्रश्न नम्बर 490, पश्चिम क्षेत्रमा पाइने अमेरिकन र क्यारेबियन क्षेत्रमा फैलिएको आँधीको नाम के हो? यसको सही एन्सर रहेको छ हुरिकेन। प्रश्न नम्बर 491, विश्वकै सर्वाधिक लामो नदी नाइल अफ्रिका महादेशको कतिवटा देशहरूमा फैलिएको छ? सबैभन्दा लामो नदी विश्वको नाइल नदी हो, जुन चाहिँ अफ्रिका महादेशमा पर्छ, जसको चाहिँ कतिवटा देशमा फैलिएको छ भन्दाखेरि 11वटा देशमा फैलिएको छ, जसको लम्बाइ 6690 किलोमिटर रहेको छ। 6690 किलोमिटर लामो नदी नाइल। प्रश्न नम्बर 492, दुई नदी मिल्ने स्थानलाई दोभान भनिन्छ भने तीन नदी मिल्ने स्थानलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ त्रिवेणी। दुईवटा मिल्ने ठाउँलाई दोभान र तिनवटा मिल्ने स्थानलाई चाहिँ, तिनवटा नदीहरू चाहिँ एकै ठाउँमा मिसिएको छ भने त्यसलाई त्रिवेणी भनिन्छ। यो कोशी नदीको तिनवटा नदीहरू मिसिएको ठाउँलाई हेर्नुभयो भने लोकेसनमा त्यहाँ त्रिवेणी लेखेर लोकेसनमा हालेको छ, जहाँ चाहिँ यो सुनकोशी दुधकोशी गएर मिसिने र अरुण तमोर यिनीहरू तिनवटा एकै ठाउँमा मिसिन्छ। प्रश्न number 493, father of water and old man river भनेर कुन नदीलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ Mississippi Missouri, father of water and old man river भनेर चिनिन्छ। प्रश्न नम्बर 494, दुई पटक भूमध्य रेखालाई काट्ने विश्वको एकमात्र नदी कुन हो? यसको सही एन्सर रहेको छ कङ्गो, भूमध्य रेखालाई दुई पटक काट्ने नदी। चुटकी सामान्य ज्ञानको 25 पेज सकिएको छ। प्रश्न नम्बर 495 मा जाउँ। पाँच नदीको भूमि भनेर कुन ठाउँलाई चिनिन्छ? पाँच नदीको भूमि भनेर भारतको पन्जाब, सही एन्सर। प्रश्न नम्बर 496, हिम नदी बगेको ठाउँमा बन्ने कुवा जस्तो गहिरो खाल्डोलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ खारपोस। नेपालको ठुलो हिम नदी खुम्बु कुन जिल्लामा पर्दछ? यसको सही एन्सर सोलुखुम्बु। प्रश्न नम्बर 498, संसारको सबैभन्दा बढी पाताल कुवा कुन ठाउँमा रहेको छ? यसको सही एन्सर अस्ट्रेलिया। पाताल कुवा चाहिँ अस्ट्रेलियामा सबैभन्दा बढी रहेका छन्। प्रश्न नम्बर 499, छोरोल्पा ताल कुन जिल्लामा पर्दछ? यो नेपालको हो, दोलखा जिल्लामा पर्दछ। प्रश्न नम्बर 500, विश्वको सबैभन्दा अग्लो उचाइमा रहेको ताल कुन हो? यसको सही एन्सर तिलिचो ताल। अब यसको बारेमा केही व्याख्या यहाँ मैले लेखेको छु, हेर्नुहोला है त। विश्वको सबैभन्दा अग्लो उचाइमा रहेको ताल तिलिचो ताल, जुन समुद्र सतहदेखि 4919 मिटर माथि रहेको छ, मनाङ जिल्लामा पर्ने। अब यता है त, तर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा भने पेरुमा पर्ने 3810 मिटर उचाइमा रहेको टिटिकाका ताललाई राखेको पाइन्छ। यो कुरो छ। अब एक्जाममा के हुन्छ, यो टिटिकाका ताल राखेको छ भने अप्सनमा त्यो हान्नु पनि पर्ने अवस्था आउँछ, होइन भने तिलिचो ताललाई हान्नु पर्यो। नेपालमा हाल मनाङ जिल्लामा 5002 मिटर उचाइमा केजिन सारा ताल पनि भेटिएको छ भर्खरै, तर औपचारिक रूपमा घोषणा गरिएको छैन। नेपालको रारा ताल, तिलिचो ताल भूकम्पबाट निर्माण भएको ताल हुन्। यो रारा ताल, यो तिलिचो हो, चु नभएर। नेपालको रारा ताल, तिलिचो ताल भूकम्पबाट निर्माण भएको तालहरू मानिन्छ। यी कुराहरू भए। आजको लागि म यतिमै स्टप गर्छु, बन्द गर्छु। अन्य प्रश्नहरू आगामी भिडियोमा प्रस्तुत गर्नेछु। योभन्दा अगाडिको प्रश्नहरूलाई चाहिँ हेर्नु भएको छैन भने कृपया च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ प्लेलिस्टमा। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक, सेयर र कमेन्ट भन्ने अवश्य पनि गर्न कन्जुस नगर्नुहोला। धन्यवाद।